नमस्कार अनि स्वागत छ सारांश बुक्स युट्युब च्यानलमा। हामीहरू पुस्तकहरू पढ्छौँ र त्यस पुस्तकको सारगर्भित सारांश हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत गर्छौँ। यही पुस्तकहरू पढ्ने क्रममा आज हामीले लिएर आएका छौँ लेखक लोकराज भट्टद्वारा लेखिएको कृति छाइल। छाइल लेखक लोकराज भट्टको एक मार्मिक कृति हो, जसले नेपाली ग्रामीण समाजको आर्थिक असमानता, वर्ग सङ्घर्ष, सशस्त्र द्वन्द्वको दिगो असर र अपूर्ण प्रेम सम्बन्ध जस्ता गम्भीर मुद्दाहरूलाई आत्मपरक शैलीमा प्रस्तुत गरेको छ। कथावाचकले आफ्नो बाल्यकालको गरिबी र अभावदेखि युवा अवस्थाको भावनात्मक उथलपुथललाई इमान्दारीका साथ बयान गरेका छन्। शीर्षक छाइल यानि कि प्रतिबिम्बले नेपाली समाजका लाखौं युवाको नियतिलाई प्रतिबिम्बित गरेको छ, जहाँ सपना र यथार्थबीच ठूलो खाडल रहेको छ। कथाको समयकाल कथावाचकको बाल्यकालबाट सुरु भई युवा अवस्थासम्म फैलिएको छ, जुन विशेष गरी नेपालको 10 वर्षे सशस्त्र द्वन्द्व माओवादी जनयुद्धको छायामा परेको छ। सीते माओवादीमा होमिएर बेपत्ता भएको घटना र शान्तिको उल्लास फैलिए पनि दयाराम दमाईका दुःखका साँझ सिमाना यथावत रहेको चित्रणले कथाको अधिकांश भाग द्वन्द्वकाल र द्वन्द्वपछिको प्रारम्भिक समयमा आधारित रहेको स्पष्ट पार्छ। यसरी ग्रामीण अभावमा हुर्किएका कथावाचकको जीवन अन्त्यमा काठमाडौँको नयाँ बानेश्वर जस्तो सहरी परिवेशमा पुगेर टुङ्गिन्छ, जसले ग्रामीण सङ्घर्षबाट अनिश्चिततामा युवाहरूको यात्रालाई प्रतिनिधित्व गर्दछ। उपन्यासको प्रारम्भिक खण्ड बाको टोपीले वर्ग विभेदको कटु यथार्थलाई संवेदनशील ढङ्गले उजागर गर्छ। कथावाचकका मिस्त्री बुबा मेहनती र कलात्मक छन्, जसले गाउँका धनीमानीका लागि ठुला र सुन्दर घरहरू बनाउँछन्, तर आफ्नै परिवार भने पानी चुहिने साँगुरो र अँध्यारो घरमा बस्न बाध्य छ। बाको टोपीभित्र अभावले महँगीको बजार हेर्ने र गरिब बस्तीमा भोकको लय पसिरहने चित्रणले श्रमको अवमूल्यन र पुँजीवादी समाजको क्रूरतालाई गहिरो प्रश्न गर्छ। कथावाचककी आमा अँध्यारो चुलोमा रोटी पकाइरहेकी र दिदी बल्न नमानेको आगो फुकिरहेको दृश्यले अभावग्रस्त परिवारको अथक सङ्घर्षलाई मूर्त रूप दिन्छ। त्यसैगरी बाल्यकालका साथीहरू चक्रे र बालु मार्फत युवा पलायन र सामाजिक विचलनको कथा अगाडि बढ्छ। चाख्ने रहर खण्डले निर्दोष बालसुलभ जिज्ञासा र गल्तीलाई देखाउँछ, तर लगत्तै हारेको मनमा बालुको बाबुको मदिरा सेवन र हिंसाका कारण बालुले पढ्ने सपना त्यागेर चक्रेसँग इन्डियातिर पलायन हुने निर्णयले गरिबी र घरेलु हिंसाको भयानक परिणामलाई प्रस्तुत गर्छ। कुहिरै कुहिरो खण्डले सशस्त्र द्वन्द्वको अमानवीय पक्षलाई छुन्छ। सीते माओवादी युद्धमा होमिएपछि बेपत्ता हुन्छन्। देशभर शान्ति छाए पनि दयाराम र उनको परिवारको जीवनमा दुःखको कुहिरो कहिले हट्दैन। यसले राजनीतिक परिवर्तनले पनि सीमान्तकृत वर्गका नागरिकहरूको व्यक्तिगत पीडालाई सम्बोधन गर्न नसकेको तितो यथार्थलाई ओइल्याउँछ। उपन्यासले प्रेमलाई पनि अभाव र सङ्घर्षको धरातलमा उभ्याएको छ। रहरको कथामा कथावाचक र सुमित्रा बीचको प्रेम सम्बन्ध स्थापित भए पनि सुमीले आफ्नो उच्च शिक्षाको रहरलाई प्राथमिकता दिएर बिछोड रोज्छिन्। यो क्षणिक आवेग नभई गरिबीका कारण प्रेमभन्दा करियरलाई चुन्नुपर्ने बाध्यताको प्रतीक हो। अन्तिम खण्ड इन्द्रेणी साँझले कथावाचकको भावनात्मक सङ्घर्षको पराकाष्ठा देखाउँछ। 4 वर्षपछि काठमाडौँमा भेटिएकी पुरानो साथी मिनासँग उनले बिहेको प्रस्ताव राख्छन्, तर मिनाको गम्भीरता र आँसु भरिएको याचनाले उनको विगतमा लुकेका गहिरा पीडा र जटिलतालाई सङ्केत गर्छ। कथावाचकको प्रेमको चाहना मिनाको बुझी नसक्नुको कुरामा अड्किएर टुङ्गिन्छ, जसले अभाव र द्वन्द्वले छेद विच्छेद पारेको सामाजिक संरचनामा प्रेम सम्बन्धहरू पनि कसरी अनिश्चित र अपूर्ण रहन्छन् भन्ने देखाउँछ। छाइलको लेखन शैली सरल, सहज र भावनात्मक छ। लेखकले कथालाई टुक्राएर विभिन्न खण्डहरूमा प्रस्तुत गरे पनि मूल कथावाचकको निरन्तरताले उपन्यासलाई बाँधिराख्छ। यसमा आञ्चलिकताको प्रभाव र स्थानीय बोलीचालीको प्रयोगले कथालाई थप प्रामाणिकता दिएको छ। लेखकले पात्रहरूको भित्री पीडा र मनोदशालाई प्रभावकारी ढङ्गले उतार्नु भएको छ, जसले गर्दा पाठकहरू उनीहरूको सङ्घर्षसँग सजिलै जोडिन्छन्। समग्रमा छाइल नेपाली समाजको विमर्शयोग्य कृति हो। यसले श्रमजीवी वर्गको दुःख, सामाजिक न्यायको अभाव र युवाहरूको पलायन आदि अपूर्ण प्रेम सम्बन्धलाई एकसाथ जोडेर एक गहन कथा प्रस्तुत गरेको छ। नेपाली यथार्थवादी साहित्यमा रुचि राख्ने सबै पाठकका लागि यो पुस्तक अत्यन्तै पठनीय र यसले दिने सामाजिक चेतना गहिरो छ।
छाइल उपन्यासले सामाजिक यथार्थ र गरिबीको कठोर चित्रण गरे तापनि लेखक लोकराज भट्टले यसलाई प्रस्तुत गर्नका लागि काव्यात्मक गद्य र सशक्त रूपकहरूको प्रयोग गर्नुभएको छ, जसले कृतिलाई साहित्यिक रूपमा समृद्धि बनाएको छ। कथामा प्रयोग गरिएका कतिपय पंक्तिहरूमा गजल वा कविताको जस्तो लयात्मक र तुकात्मक पाइन्छ। उदाहरणका लागि, बाको टोपीभित्र अभावले महँगीको बजार हेर्ने गर्थ्यो र दयारामकी जहानको आँखामा बगेको साउन कहिले रोकिएन जस्ता वाक्यहरूले भावनात्मक गहनता र दार्शनिक अर्थ बोकेका छन्। यस्ता रूपात्मक अभिव्यक्तिले कथाको कठोर विषयवस्तु जस्तै द्वन्द्व, गरिबीलाई सिधै भन्नुभन्दा पनि फरक ढङ्गले मनलाई छुने गरी र स्मरण योग्य बनाउँदै प्रस्तुत गरेका छन्। यसरी लेखकले गद्यमा पनि कवितात्मक भाग र शैली मिसाएर छाइललाई एक उच्च कोटिको भावनात्मक र कलात्मक कृति बनाउनु भएको छ। छाइलको साहित्यिक सफलता र सामाजिक यथार्थपरक चित्रणका बावजुद यसको भाषा शैली केही पाठकहरूलाई असहज बनाउन सक्छ, जसको मुख्य कारण केही कठोर वा अश्लील शब्दहरूको खुल्ला प्रयोग हो। खास गरी बालसखा चक्रे र बालु बीचको संवादमा प्रयोग भएका शब्दहरूले समग्र टोनलाई केही ठाउँमा असभ्य बनाएको महसुस हुन्छ। पाठकले यो कृतिलाई पारिवारिक सान्दर्भिकताका साथ हेर्न चाहे पनि यस्ता गाउँले गाली यानि कि स्ल्याङ शब्दहरूको प्रयोगले पढाइको अनुभवलाई बिथोल्न सक्छ। तथापि यो आलोचनालाई यथार्थवाद रियालिजमको कसीमा हेर्नुपर्छ। लेखकले ग्रामीण अभावग्रस्त बस्तीका सामाजिक रूपमा सीमान्तकृत किशोरहरूको संवादलाई प्रमाणिक र अपरिमार्जित रूपमा प्रस्तुत गर्ने प्रयास गर्दा यस्तो भाषा प्रयोग भएको मान्न सकिन्छ। लेखकको उद्देश्य गाली प्रयोगलाई बढावा दिनु नभई ती पात्रहरूको जीवनको कठोरता, निराशा र सामाजिक विचलनलाई उनीहरूको स्वाभाविक बोली मार्फत देखाउन पनि हुन सक्छ। तर यसको प्रयोगले संवेदनशील पाठकहरूमा असहजता निम्ताएको यथार्थलाई स्वीकार गर्नैपर्छ। यथार्थवादी चित्रणका लागि यस्ता शब्दहरू आवश्यक भए पनि लेखकले ती शब्दहरूको प्रयोग अझ संयमित वा कम पुनरावृत्तिका साथ गरेको भए कथाको यथार्थवाद कायम रहँदै भाषाको शालीनतामा पनि कायम हुन सक्थ्यो भन्ने मेरो विचार छ। आजलाई यति नै। फेरि अर्को पटक अर्को पुस्तक लिएर उपस्थित हुनेछौँ। तपाईलाई कुन नेपाली पुस्तकको सारांश अथवा रिभ्यू खोज्नु भएको छ कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। साथै पुस्तक पढ्न रुचाउने साथीहरूमाझ हाम्रो युट्युब च्यानललाई रिकमेन्ड गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।
किताबको मुटु हामी, शब्दको अंश